हजुरहरूलाई के कस्तो छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन त? म त हिजो रातभरिको ड्युटी गरेर अहिले बिहान फेरि अर्को ठाउँमा जानुपर्नेछ। म कहाँ जाँदैछु, के गर्न जाँदैछु, म सबै कुरा भन्छु है। म मान्छे अब हुन त आफ्नो पोल होइन, आफ्नो कमजोरी कसैलाई पनि खुलाउनु हुँदैन, तर यो यदि मैले आफ्नो कमजोरी होइन, यो आफ्नो गल्तीलाई स्वीकारेर यसरी भिडियोमा भनेपछि हजुरले यसबाट केही न केही पक्कै सिक्नुहुन्छ, त्यही भएर बनाउँदैछु है, तपाईँहरूको लागि बनाउँदैछु होइन। रातभरिको ड्युटी गरेँ होइन, फेरि यो युनिफर्म लगाएर आज म हेड अफिस जाँदैछु है। खासमा कुरो के भयो त मसँग, म खासमा कस्तो भनेपछि लास्टै केयरलेस मान्छे कि आफ्नो सामानहरू, डकुमेन्टहरू, आफ्नो मोबाइलहरू हुन्छ नि होइन, यस्तो कुरालाई न नेपाल हुँदा चासो दिएँ होइन, न त म विदेश आउँदा नै सुध्रिएँ के। मेरो बुबा मम्मीले भन्नुहुन्थ्यो होइन, त कहिल्यै पनि कुनै पनि चिजको वास्ता गर्दैनस् होइन, तँलाई कुनै कुरा लाउन मन लाग्यो, कुनै कुरा किन्न मन लाग्यो भनेपछि जसरी पनि तँलाई हामीले पुगाइदिन्छौँ र तैँले पनि किनेर ल्याउँछस्, तर त्यो मालको चाहिँ अलिकति सुरक्षा गर्ने त्यो चाहिँ कहिले पनि गरिनस् भन्नुहुन्थ्यो कि होइन। तर मैले ह्या के हुन्छ र भन्ने सोच्ने जहिले पनि होइन, आफ्नो कुराहरू अरू साथीहरूलाई दिइदिने, अनि आफ्नो कोठामा बस्दा पनि अब जस्तै यो पैसाको कुरा होस्, डकुमेन्टहरूको कुरा होस्, जस्तो मेरो यहाँको एमराइट्स आइडी होस् होइन, मेरो ब्याङ्क एटिएमहरू होस् होइन, आफू जस्तो छु होइन, जस्तो सिधा छु, आफू जति अरूलाई भरोसा गर्छु होइन, त्यही सम्झेर अरूको पनि त्यस्तै भरोसा गर्ने के, अरू त्यस्तो छैन होला भन्ने आफू जस्तै सम्झिने के। यो बानीले गर्दा होइन अहिले दुबईमा मैले यस्तो दुःख पाएको छु होइन, 2 महिनादेखि यता एकदमै दुःख पाएँ मैले। तर त्यो कुरा खासमा के हो भनेपछि यो 1.5 महिना अगाडि मलाई के भयो थाहा छ, खै किन हो होइन, यो कम्पनीमा चाहिँ आफ्नो कार्डहरू ब्याङ्क अकाउन्ट लिएर आएको थिएँ, तर त्यो हराइसकेको रहेछ पहिल्यै होइन। तर मैले खोजी तलास कहिले गरेँ भने चाहिँ 2 दिनपछि खोजेँ क्या मैले। हेर्न म कस्तो बुद्धो मान्छे, कति मूर्ख मान्छे कि आफ्नो आइडी कार्डहरू खोज्नुपर्छ नि त। 2 दिनपछि अनि खोज्न सुरु गरेँ होइन, यताउता पुरा सिसिटिभी क्यामेरा चेक गर्न लगाएँ, तर त्यो अब रुमबाटै हरायो कि या त बाटोमै खस्यो कि अब, किनकि त्यो मेरो वालेटमा चाहिँ तपाईँको ब्याङ्कको एटिएम अनि एमराइट्स आइडी भयो, अनि तपाईँको केही पैसा पनि थियो कि, अनि त्यसले गर्दा के भयो भनेपछि कसैले पनि त्यो मलाई रिटर्न पनि गरेन होइन। अब त्यो बनाउन यति धेरै पैसा लाग्यो, यति धेरै पैसा लाग्यो होइन। सुरु सुरुमा त मलाई यति तनाव भयो यो कुरा सोचेर होइन, मलाई किन यस्तो हुन्छ, मसँग किन यस्तो हुन्छ। र अर्को कुरा म आफैले आफैलाई लास्टै घृणा गर्थेँ र अझ पनि गर्छु कि किन कहिले मेरो दिमाग चाहिँ सही ठाउँमा आउने होला, कहिले म अलिकति बुझ्ने मान्छे हुने होला भन्ने जस्तो लाग्छ कि अझ पनि बचपना जस्तो के। कुनै आफ्नो सामानलाई चाहिँ राम्रोसँग हिफाजतसँग राख्नुपर्छ नि त होइन। जब यो कुरा हरायो होइन, अब कतिजना आफ्नै साथीभाइले पनि सरहरूले पनि भन्नुभयो होइन, आफ्नो यस्तो विदेशमा आइसकेपछि आफ्नो माल सामानलाई चाहिँ हिफाजतसँग तिमीले राख्न सकेनौ, बच्चा भएको मान्छे, बिहे गरेको मान्छे भन्नुहुन्छ नि, तब झन् लास्टै गिल्टी फिल हुन्छ कि होइन, द्यात्तेरी म कस्तो मान्छे रहेछु भन्ने लाग्छ कि मलाई आफूलाई होइन। त्यही भएर अहिले हेर्नु त्यो कार्ड बनाउन मेरो लगभग नेपाली धेरै पैसा लाग्यो क्या, नेपाली पैसा लाग्यो। अनि त्यो ब्याङ्कको कार्ड बनाउन पनि पैसा लाग्ने भयो, जताबाट पनि लसै लस्कै यो महिना त होइन, घरमा पैसा पनि पठाउन सकिएन होइन। अब अरूको देशमा छु, अब यो कुरा बिना फेरि यो ठाउँमा बस्न मिल्दैन, त्यही भएर आफ्नो आधारभूत कागजपत्र त बनाउनु पर्यो पहिला। त्यही भएर अहिले मनलाई बलियो बनाएर होइन, यो महिनाको तलब पनि काट्यो मेरो होइन, अनि त्यो कार्डहरू बनाएको छ। अब त्यो कार्ड लिनलाई अहिले बस यहाँ लागिरहेको छ होइन, यही बसमा अहिले म जाने हो, यही बसमा चढेर होइन। अब यो बसमा जाने हो, अब उहाँ गएर अब पक्कै मलाई केही भन्छ होइन, अब किन हराएको, अर्कोचोटि नहराउनु भनेर पक्कै अब एउटा भनौँ न सानोतिनो वार्निङ भनौँ या अब सम्झाउँछ होला अब म्यानेजरले होइन। अब त्योमा त मैले स्वीकार गर्नै पऱ्यो, किनकि एकचोटि मात्र होइन, बार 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 यस्तो कुराहरू मेरो एकदमै केयरलेस छ कि हरेक सामानहरू हराइरहन्छ होइन, त्यही भएर धेरै गाह्रो पनि भयो। अनि यो भिडियोबाट म के भन्छु भनेपछि होइन, जति पनि अब तपाईँ विदेशमा हुनुहुन्छ होइन, मेरो उमेरको या कोही पनि किन नहोस् होइन, आफ्नो कागजपत्र, पैसा, जुनसुकै कुरा किन नहोस् होइन, कसैलाई पनि विश्वास गर्न आजभोलिको समयमा एकदमै गाह्रो छ होइन। यदि तपाईँ सिधा हुनुहुन्छ आफ्नो घरमा भने पनि, यदि तपाईँ विदेश आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ विदेशमा चाहिँ आफूलाई अलिकति चनाखो बनाउनुहोस् होइन, अलिकति एक्टिभ होइन, यताउता ठ्याकठुक बुझ्ने खालको होइन। अनि तपाईँको आफ्नो सामान म आफू कसरी हिफाजत गर्न सक्छौँ त्यो कुरामा तपाईँले पुरा फोकस गर्नु होला कि, किनकि यहाँ होइन दिन प्रतिदिन मान्छे यसै पनि ठगिरहेको हुन्छ, आफ्नै नेपालीले आफ्नै नेपालीलाई ठगिरहेको हुन्छ, कति नेपाली दाजुभाइले दुःख पनि पाइरहेका हुन्छन् म जस्तै केयरलेस भएपछि है। अब यो मेरो ठाउँमा होइन, अहिले त अब जे होस् मेरो कार्डहरू हरायो भनौँ होइन, अब त्यो त पैसा हालेर मैले बनाउन सकेँ, तर यदि त्यो कार्ड कसैले मिसयुज गरिदिएको भए होइन, त्यहाँबाट कसैले अब भनौँ न केही पनि कुराहरू गरिदिएको भए के हुन्छ त, धेरै गाह्रो हुन्छ। त्यही भएर जब मेरो हरायो त्यति बेला चाहिँ मैले के गरिदिएँ, सबै कुराहरू ब्लक गरिदिएँ। त्यो भएपछि के हुने भयो भनेपछि मेरो कार्डहरू सबै ब्लक हुने भयो, कसैले मिसयुज गर्न नपाउने भयो। त्यही भएर आफ्नो कार्डहरूलाई होइन, आफ्नो डकुमेन्टेसन जति पनि कागजपत्रहरू छन् नि तिनीहरूलाई एकदम सुरक्षासँग राख्नुहोस् के। यो भनेको विदेशमा होइन एकदमै ठुलो कुरा हो, तपाईँलाई घरसम्म लग्ने, घरबाट ल्याउने होइन, यो हरेक कुराहरू यहाँ हिँड्दाखेरि अनि तपाईँको यो पैसाको कुराहरूमा अनि यहाँ चाहिँ यताउता हिँड्दाखेरि अब पुलिसहरू हिँडिरहेको हुन्छ, अनि त्यति बेला चेकिङको बेलामा परियो भने पनि यस्तो कुराहरू धेरै ठाउँमा काम लाग्छ तपाईँलाई है। त्यही भएर धेरै ख्याल गर्नु होला भन्न चाहन्छु यो भिडियोमा। अब यो भिडियो अब तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो लाइक गर्न, सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न चाहिँ तपाईँहरूले नभुल्नु होला।